नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उस्मा।
के तपाईको नेट झुर्छ? के तपाईको गेमिङ एक्सपिरियन्स बकवास छ? अब PUBG mobile र वर्ल्ड लिगले ल्याएको छ गेमर्स प्याक। गेमर्स प्याकमा छ फास्ट इन्टरनेट, लोएस्ट लेटेन्सी, एकदमै स्मुथ गेम प्ले एक्सपिरियन्स, साथै 24/7 सपोर्ट पनि।
The Gamers Pack. Get it now and be invincible.
Update सुरु गरौँ विद्यार्थीहरूले बनाएको 2500 किलोमिटर रेञ्ज दिने बिजुली गाडी सम्बन्धी समाचारबाट। जर्मनीको टेक्निकल युनिभर्सिटी अफ म्युनिक TUM का विद्यार्थीले एक पटकको चार्जमा सबैभन्दा बढी दूरी पार गर्ने विद्युतीय गाडी तयार पारेर विश्व रेकर्ड राखेका छन्। युनिभर्सिटीको TU fast eco टिमले तयार पारेको MUC22 गाडीले सिङ्गल चार्जमा 2575.79 किलोमिटर दूरी पार गरेर विश्व रेकर्ड राखेको हो। यो कीर्तिमान कायम गर्न सो टिम त्यसअघि नै अन्य थुप्रै प्रतिस्पर्धामा सहभागी भइसकेको थियो। विद्यार्थीहरूले गाडीमा 15.5 किलोवाट our क्षमताको ब्याट्री प्रयोग गरेका थिए। गाडीलाई यति हलुका बनाइएको थियो कि त्यसको तौल 170 किलो मात्र थियो। त्यसमा भएको सिङ्क्रोनाइज मोटरको क्षमता जम्मा 40 वाटको थियो। त्यसअघि एक पटकको चार्जमा 1608.54 किलोमिटर दूरी पार गरेर 7वटा ड्राइभरको टिमले सबैभन्दा बढी रेञ्ज दिने गाडीको रेकर्ड राखेका थिए। यो गाडीलाई उक्त रेकर्ड राख्न 4 दिन लागेको थियो। 4 दिनमा पनि ब्याट्री पूर्ण रूपमा सकिएको भने थिएन। TU fast eco टिमले जर्मनीको म्युनिक विमानस्थललाई खाली बनाएर त्यसैमा गाडी गुडाएर पहिलेको रेकर्ड तोडेका थिए। यसका लागि सो टिमले 99 घण्टा बिताएको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। सरकारले निजीसँगै सार्वजनिक विद्यालयमा पनि गणित, विज्ञान र कम्प्युटर विषय अङ्ग्रेजी भाषामा पढाउनु पर्ने व्यवस्था अगाडि सारेको छ। बुधबार सङ्घीय संसदको प्रतिनिधि सभामा दर्ता भएको विद्यालय शिक्षा विधेयक 2080मा यस्तो प्रस्तावित व्यवस्था राखिएको हो। विधेयकको दफा 8मा शिक्षणको माध्यम भाषा सम्बन्धी व्यवस्था छ, जसअनुसार शिक्षणको माध्यम भाषा नेपाली, संस्कृत, मातृभाषा वा अङ्ग्रेजी हुन सक्ने भनिएको छ। तर मूल विषयमध्ये गणित, विज्ञान र कम्प्युटर विषय अङ्ग्रेजी भाषामा अध्यापन गराउनु पर्ने व्यवस्था गरिएको छ। यसरी गणित, विज्ञान र कम्प्युटर गरी 3 विषयका लागि अङ्ग्रेजी भाषा अनिवार्य गरिएको हो। यसबाट पठन पाठन प्रभावकारी हुनुका साथै उच्च शिक्षामा प्राविधिक विषय अध्ययन गर्नेलाई सहज हुने विश्वास लिइएको छ। त्यस्तै विदेशीले नेपाली विषयको साटो पाठ्यक्रममा निर्धारित भाषामध्ये कुनै एक भाषागत विषय अध्ययन गर्न सक्ने बताइएको छ। त्यस्तै नेपाली मौलिक कला, संस्कृति, सभ्यता, सामाजिक रहनसहन समेटिएका सामाजिक विषयका विषयहरू नेपाली वा मातृभाषाको माध्यमबाट अध्यापन गराउनु पर्ने उल्लेख छ। यो विधेयक शिक्षा ऐन 2028 प्रतिस्थापन गर्ने गरी ल्याइएको हो। आगामी असोज 15 देखि प्राइभेट लिमिटेड तथा पब्लिक लिमिटेड कम्पनी अनलाइनबाटै दर्ता गर्न सकिने भएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयले प्रयोग गरिरहेको पुरानो सफ्टवेयर परिवर्तन भएको र नयाँ सफ्टवेयर ल्याएपछि तथ्याङ्क स्थानान्तरणका लागि काम भइरहेको कार्यालयका उपरजिस्ट्रार शेखर बाबु कार्कीले जानकारी दिएका छन्। अनलाइनबाट दर्ता हुने कम्पनीले कम्पनीको छाप तथा कम्पनीको तर्फबाट सम्बन्धित कागजातमा हस्ताक्षर गर्न अनुमति प्राप्त कम्पनीको अध्यक्ष, सञ्चालक वा कम्पनी सचिवको नमुना हस्ताक्षर विद्युतीय सूचना प्रणालीमा उपलब्ध गराउनु पर्नेछ। केही समयका लागि हाल प्रचलनमा रहेको भौतिक कागजात पेश गरी सेवा लिने वा विद्युतीय हस्ताक्षर मार्फत कागजात पेश गरी डिजिटल सेवा लिने भन्ने विकल्प उपलब्ध गराइने आर्थिक वर्ष 2080-81 को बजेटमा अनलाइनबाट कम्पनी दर्ता तथा पुँजी वृद्धि कार्यान्वयन गर्ने कार्यक्रम ल्याउने घोषणा गरिएको थियो। अन्तरिक्ष सम्बन्धी अनुसन्धान गर्न पठाइएको जेम्स वेब स्पेस टेलिस्कोपले एउटा ग्रहमा पानी हुन सक्ने नयाँ प्रमाण फेला पारेको छ। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले K2-18b नामक एक्जोप्लानेटमा तरल अवस्थामा पानी भएको र त्यसमा जीवनको अणु पाइन सक्ने सङ्केत गरेको हो। उक्त ग्रह पृथ्वीबाट करिब 120 प्रकाश वर्ष टाढा रहनुका साथै पृथ्वीभन्दा 8.6 गुणा ठूलो रहेको छ। यसले K2-18 नामक तारालाई परिक्रमा गर्छ भने गोल्डिलक्स क्षेत्रमा अवस्थित छ। यो ग्रहमा मिथेन र कार्बन डाइअक्साइड पत्ता लागेको नासाले जनाएको हो। यसकारण नासाले यसलाई हाइसेन एक्जोप्लानेट ग्रह हुन सक्ने बताएको छ। यही कारण यो ग्रहको वायुमण्डलमा हाइड्रोजन बढी भएको र तरल पानीको सागरहरू भएको हुन सक्ने अनुमान वैज्ञानिकहरूको छ। त्यस्तै ग्रहमा समुद्र भएकाले डाइमिथाइल सल्फाइड DMS पनि हुन सक्ने नासाले उल्लेख गरेको छ। नासाका अनुसार DMS त्यस्तो अणु हो जसबाट नै पृथ्वीमा जीवन सम्भव भएको थियो। एप्पलले आफ्नो बहुप्रतीक्षित आइफोन 15 सिरिज सार्वजनिक गरेको छ।
आइफोन 15 सिरिज अन्तर्गत आइफोन 15, आइफोन 15 प्लस, आइफोन 15 प्रो र आइफोन 15 प्रो म्याक्स रहेका छन्। यस्तै एप्पल वाच सिरिज 9 पनि सार्वजनिक गरिएको छ। आइफोन प्रो र प्रो म्याक्स अहिलेसम्मकै सबैभन्दा हलुका प्रो मोडल हुन्। यी दुवै मोडलमा कम्पनीले कस्टमाइज गर्न सकिने एक्सन बटन उपलब्ध गराएको छ। क्यामेराका सन्दर्भमा पनि एप्पलले आइफोन 15लाई विशेष प्राथमिकता दिएको छ। आइफोन 15का सबै मोडलमा 48 मेगापिक्सलको मुख्य क्यामेरा छ, जसले डिफल्ट रूपमा 24 मेगापिक्सलको सुपर हाई रेजोल्युसन सपोर्ट गर्ने कम्पनीले जनाएको छ। प्रो म्याक्स मोडलमा 5x telephoto camera उपलब्ध छ। आइफोन 15 र आइफोन 15 प्लसमा आइफोन 14को प्रो मोडलमा प्रयोग गरिएको A16 bionic cheap राखिएको छ। त्यस्तै आइफोन 15 प्रो र प्रो म्याक्समा भने एप्पलले हालसम्मकै शक्तिशाली चिपसेट A17 bionic cheap उपलब्ध गराएको छ। यी सबै मोडलमा कम्पनीले टाइप सी पोर्ट दिएको छ, जसले USB 2 को तुलनामा 20 गुणा तीव्र गतिमा डेटा ट्रान्सफर गर्ने कम्पनीको दाबी छ। 128 GB storage भएको आइफोन 15को बेस मोडलको सुरुवाती मूल्य $799 करिब 1,05,000 रुपैयाँ र 256 GB internal storage भएको आइफोन 15 प्रो म्याक्सको सुरुवाती मूल्य $1,199 करिब 1,58,000 रुपैयाँ तोकिएको छ। एप्पल वाचको सुरुवाती मूल्य $399 करिब 52,000 रुपैयाँ पर्नेछ। ग्लोबल आइएमई ब्याङ्कले इन्टरनेट ब्याङ्किङका ग्राहकलाई मोबाइल ब्याङ्किङमा सार्ने भएको छ। बुधबार एक सूचना जारी गर्दै ब्याङ्कले भदौ 31 गतेदेखि इन्टरनेट ब्याङ्किङ प्रयोग गर्ने ग्राहकलाई मोबाइल ब्याङ्किङमा सार्न लागेको जानकारी दिएको हो। ब्याङ्कका अनुसार यो सेवा प्रयोग गरिरहेका संस्थागत ग्राहकले अब कर्पोरेट इन्टरनेट ब्याङ्किङ मार्फत सेवा प्रयोग गर्न सक्नेछन्। ब्याङ्कको इन्टरनेट ब्याङ्किङ सेवाका सक्रिय उपभोक्ताले ग्लोबल स्मार्ट प्लस अथवा कर्पोरेट इन्टरनेट ब्याङ्किङ सुविधा नलिएको अवस्थामा व्यक्तिगत ग्राहकलाई ग्लोबल स्मार्ट प्लस र संस्थागत ग्राहकलाई कर्पोरेट इन्टरनेट ब्याङ्किङमा स्थानान्तरण गरिने ब्याङ्कले उल्लेख गरेको छ। स्थानान्तरण भएका ग्राहकले ग्लोबल स्मार्ट प्लस अथवा कर्पोरेट इन्टरनेट ब्याङ्किङमा आफ्नो पुरानै युजरनेम प्रयोग गरी सेवा सुचारू गर्नुपर्नेछ। कृषकका लागि तयार पारिएको सुपर कृषक एपमा विभिन्न फिचरहरू थपिएका छन्। घाम पावर नेपालले तयार पारेको सो एपमा AI integrate गरी कृषि डाक्टर, कृषि चिना लगायतका फिचर थप गरिएको हो। कम्पनीका अनुसार यसमा भएको कृषि डाक्टर एउटा एआईमा आधारित टुल हो। यसले 53 भन्दा बढी बालीको फोटोलाई विश्लेषण गरी 700 भन्दा बढी रोगहरू पहिचान गर्न सक्छ। त्यस्तै यसमा कृषि चिना नामको फिचर पनि समावेश गरिएको छ। यो सेटेलाइटमा आधारित यस्तो टुल हो जसले कृषकको क्षेत्रको अवस्थालाई विश्लेषण गरी बाली व्यवस्थापन जस्तै बालीको स्वास्थ्य, मल तथा सिँचाइबारे सुझाव दिनेछ। यसैगरी सुपर कृषक एपमा जाँचौँ नामको टुल पनि राखिएको छ। कम्पनीका अनुसार यो टुलको सहायताले कृषकले माटो परीक्षण गर्न सक्छन्। कृषकहरूलाई विभिन्न किसिमको तालिम दिन यस एपमा सिकौँ नामको फिचर र कृषकलाई कृषि सम्बन्धी विभिन्न अध्ययन सामग्री, विश्वव्यापी रूपमा भइरहेको कृषि सम्बन्धी कामका लेख उपलब्ध गराउन पढौँ फिचर समेत दिइएको छ। अब पूर्व स्वीकृति बिना भिडियोमा प्रहरी पोसाक प्रयोग गर्न नपाइने भएको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै प्रहरी प्रधान कार्यालयले पूर्व स्वीकृति नलिएर सामाजिक सञ्जालका विभिन्न माध्यम, साङ्गीतिक भिडियो, चलचित्र तथा टेली चलचित्र र स्टेज कार्यक्रममा प्रहरी पोसाक प्रयोग नगर्न चेतावनी दिएको हो। बेला बेलामा टिकटक, फेसबुक लगायतका माध्यममा प्रहरी पोसाकको दुरुपयोग गरेको, राम्रोसँग नलगाइदिने, पोसाक लगाएको बेला प्रयोग गरिने शब्द चयन पनि व्यावसायिकता भन्दा बाहिर गएर बोलिएका घटना बढ्दै गएपछि यस्ता घटनालाई मध्यनजर गर्दै सचेत बनाउन ध्यानाकर्षण गरिएको प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले बताएका छन्। प्रहरीको मनोबल घटाउने किसिमले पोसाकको दुरुपयोग गरेको पाइएकाले अनिवार्य अनुमति लिनुपर्ने बनाइएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पूर्व सांसद ढाका कुमार श्रेष्ठबारे सामाजिक सञ्जालमा भ्रम फैलाइएको आरोपमा एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरी टोलीले बुधबार स्याङ्जा आँधीखोला गाउँपालिका 5 का 35 वर्षीय सूर्यबहादुर रेग्मीलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकका अनुसार रेग्मीले फेसबुकमा पूर्व सांसद श्रेष्ठलाई कसैले साङ्घातिक आक्रमण गरेको छ, उहाँ घाइते भएर उपचारका लागि हस्पिटल लगिएको छ, अज्ञात समूहले मेरो निवासमा गएर धारिलो हतियार प्रयोग गरी आक्रमण गरेको छ, उहाँलाई मणिपाल अस्पतालमा उपचारका लागि लगिएको र अवस्था चिन्ताजनक भन्दै पोस्ट गरेका थिए। यसरी आफ्नो बारेमा भ्रामक जानकारी राखेपछि श्रेष्ठले रेग्मी विरुद्ध जाहेरी दिएका थिए। रेग्मीमाथि विद्युतीय कारोबार ऐन 2023 अन्तर्गतको कसुरमा थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको कार्यालयले जनाएको छ।
राइड हेलिङ प्लेटफर्म इनड्राइभ नेपालमा औपचारिक रूपमा दर्ता भइसकेको छैन, तर पनि इनड्राइभको सेवा सञ्चालनमा आइरहेको छ। हाल कम्पनीले प्लेटफर्म मात्र उपलब्ध गराएर सेवा दिइरहेको छ भने अन्य देशमा जस्तो राइडरबाट कमिसन लिएको छैन। यसको एकमात्र कारण हो कम्पनी दर्ता हुन नसक्नु। हाल दर्ताको प्रक्रियामा रहेको कम्पनीले व्यवसाय नगरी सेवा मात्र दिइरहेको इनड्राइभका लागि एसियाका निर्देशक रोमन इमोर्सिनले बताएका छन्। अहिले सरकारी निकाय र अधिकारीहरूसँग विभिन्न तवरबाट छलफल गरिरहेको र छिटोभन्दा छिटो दर्ता प्रक्रिया सम्पन्न गर्न पहल गरिरहेको पनि इमोर्सिनले बताएका छन्। कम्पनी दर्ता भइसकेपछि राइडरबाट अन्य प्लेटफर्मभन्दा 2 देखि 3% कम कमिसन लिएर व्यावसायिक रूपमा सञ्चालन गर्ने इनड्राइभको योजना रहेको उनले बताएका छन्। इमोर्सिनका अनुसार सम्भवतः यो वर्षको अन्ततिर सरकारले इनड्राइभलाई आधिकारिक रूपमा दर्ता गर्न सक्छ। चन्द्रमाको अध्ययनका लागि पठाइएको चन्द्रयान 3 र सूर्यका लागि पठाइएको आदित्य L1को सफल प्रक्षेपणपछि भारतले समुद्रको अध्ययनका लागि समुद्रयान परियोजना सुरु गर्ने भएको छ। सोमबार भारतका अर्थ साइन्स मन्त्री किरेन रिजिजुले भारतले समुद्रको अध्ययनका लागि 3 जना यात्रीसहित समुद्रयान नाम दिएको पनडुब्बी परियोजना अगाडि बढाउन लागेको घोषणा गरेका हुन्। उक्त पनडुब्बी समुद्र सतहभन्दा 6 किलोमिटर गहिराईमा जानेछ। मन्त्रीले एक्स मार्फत मत्स्य 6000 नामको पनडुब्बीको तस्बिर सार्वजनिक गर्दै सो पनडुब्बी सामुद्रिक अन्वेषणको भाग हुने र त्यसले गहिराईमा पुगेर अन्वेषण गर्ने उल्लेख गरेका छन्। मन्त्री रिजिजुका अनुसार सो पनडुब्बी चेन्नाईमा रहेको नेसनल इन्स्टिट्युट अफ ओसन टेक्नोलोजीले विकास गरिरहेको छ। नेपाली बजारमा अनर ब्रान्डका दुई स्मार्टफोन सार्वजनिक भएका छन्। अनरका लागि नेपालको आधिकारिक वितरक सेल्ट्रोन नेपालले मङ्गलबार एक्स सिरिज अन्तर्गत X5 plus र X6a सार्वजनिक गरेको हो। 90 हर्ज रिफ्रेस रेट भएको अनर X5 प्लसमा 6.56 inch TFT LCD display रहेको छ। 12 nm आर्किटेक्चरमा आधारित MediaTek Helios G36 प्रोसेसरद्वारा सञ्चालित X5 प्लसले प्रयोगकर्तालाई मल्टिटास्किङ गर्न सघाउने कम्पनीले उल्लेख गरेको छ। X5 प्लसमा 4 GB RAM र 64 GB internal storage रहेको छ। क्यामेराको सन्दर्भमा अनर X5 प्लसमा 50 मेगापिक्सलको मुख्य, 2 मेगापिक्सलको डेप्थ र 5 मेगापिक्सलको फ्रन्ट क्यामेरा समावेश छ। 5200 क्षमताको ब्याट्री रहेको यो फोनलाई चार्ज गर्न कम्पनीले 10 वाटको चार्जर उपलब्ध गराएको छ। कम्पनीले यो मोडलको मूल्य 15,490 रुपैयाँ तोकेको छ। त्यस्तै 90 हर्ज रिफ्रेस रेट भएको अनर 6Aमा 6.56 इन्चको LCD display रहेको छ। यो फोन 12 nm MediaTek Helio G36 प्रोसेसरद्वारा सञ्चालित छ। त्यस्तै फोनमा सिमलेस मल्टिटास्किङका लागि 4 GB RAM र 128 GB internal storage रहेको छ। क्यामेराको सन्दर्भमा 50 मेगापिक्सलको मुख्य, 2 मेगापिक्सलको डेप्थ र 2 मेगापिक्सलको म्याक्रो क्यामेरा सेन्सर रहेको छ। यसमा 5200 mAh क्षमताको ब्याट्री दिइएको छ। नेपाली बजारमा यो फोनको मूल्य 17,490 रुपैयाँ तोकिएको छ। टिभीएसको प्रिमियम विद्युतीय स्कुटर टिभीएस आइक्युब नेपाली बजारमा सार्वजनिक भएको छ। राजधानीमा जारी नाडा अटो सोका क्रममा नेपालका लागि कम्पनीको आधिकारिक वितरक जगदम्बा मोटर्सले उक्त स्कुटर सार्वजनिक गरेको हो। कम्पनीले आइक्युब स्कुटरलाई क्लास लिडिङ पर्फर्मेन्स, आरामदायी, निर्माणमा गुणस्तरीय र सुरक्षामा भरपर्दो भएको उल्लेख गरेको छ। यससँगै नेपालमा विद्युतीय दुई पाङ्ग्रे सवारी साधन स्कुटर सार्वजनिक गर्नेमा टिभीएस पहिलो भारतीय सवारी निर्माता कम्पनी भएको छ। शक्तिशाली 4.6 किलोवाट हब माउन्टेड मोटर राखिएको टिभीएस आइक्युबले 78 किलोमिटर प्रति घण्टाको अधिकतम गति दिनुका साथै 4.2 सेकेन्डमा 0बाट 40 किलोमिटर प्रति घण्टासम्म एक्सलरेसन दिने बताइएको छ। यसमा 3.4 किलोवाट our क्षमताको उन्नत प्रविधिमा आधारित लिथियम आयन रसायनका दुई ब्याट्री प्याक रहेका छन्, जसले एक पटकको चार्जमा 100 किलोमिटरको रेन्ज दिने कम्पनीले जनाएको छ। 4.5 घण्टामा 0बाट 80%सम्म चार्ज गर्न हुने टिभीएस आइक्युबमा 650 वाटको पोर्टेबल चार्जर पनि पाउन सकिन्छ। यो स्कुटर सुरुवाती 1000 ग्राहकले 4,29,900 रुपैयाँ मूल्यमै खरिद गर्न सक्नेछन्। चौधरी ग्रुपले चिनिया विद्युतीय सवारी निर्माता कम्पनी होजोन अटोको अर्को विद्युतीय कारका लागि बुकिङ खुलाएको छ। नेटाभी मार्फत गत वर्ष बजारमा प्रवेश गरेको यो कम्पनीले आगामी वर्षको वैशाखसम्म अर्को मोडल थप्ने भएको हो। सिजीले हाल राजधानीमा जारी नाडा अटो सोमा नेटाभीसँगै नेटा you pro र नेटा जिटी समेत प्रदर्शनीमा राखेको छ।
52 लाख रुपैयाँबाट सुरु हुने नेटा यु प्रोको माथिल्लो भेरिएन्टको मूल्य 75 लाख रुपैयाँसम्म पर्ने अनुमान गरिएको छ। 400 किलोमिटर, 500 किलोमिटर र 620 किलोमिटर गरी विभिन्न भर्सनमा उपलब्ध हुने यो गाडी प्रदर्शनीका क्रममा भने बायाँ छेउतर्फ बसेर चलाउन मिल्ने स्वरूपमा आएको छ। तर वैशाखमा भने नेपाल सुहाउँदो दायाँतर्फ नै ड्राइभर सिट हुने सिजीले जनाएको छ। नेटा एस मोडल समेत भित्र्याउने तयारी गरिरहेको सिजीले उक्त गाडी 2081 को भदौसम्म आइपुग्ने जनाएको छ। नोकिया मोबाइल निर्माण गर्दै आएको एचएमडी ग्लोबलले अब आफ्नै ब्रान्डमा स्मार्टफोन ल्याउने भएको छ। एचएमडीले नोकिया फोनहरूसँगै आफ्नै ब्रान्डका मोबाइल डिभाइस उत्पादन गर्ने योजना ल्याएको हो। कम्पनीका सहसंस्थापक एवं अध्यक्ष जिन फ्रान्सियस बेरिलले लिङ्क्डइनमा समाचार सेयर गर्दै यसबारे जानकारी दिएका छन्। नोकिया ब्रान्डका स्मार्टफोनले बजारमा प्रभाव जमाउन नसकेको बेला एचएमडी आफ्नै ब्रान्डमा स्मार्टफोन ल्याउन कसिएको हो। कहिलेसम्म स्मार्टफोन ल्याउने भन्ने विषयमा भने कम्पनीले केही खुलाएको छैन, तर उत्पादन हुने डिभाइसहरू दिगोपना र किफायती हुने बताइएको छ। कम्पनीले बजेट फोनदेखि मिड रेन्ज सेगमेन्टको फोन ल्याउने चर्चा छ। चिनिया मोबाइल निर्माता कम्पनी हुवावेले आफ्नो गुमेको साख पुनः फिर्ता ल्याउने प्रयासमा देखिएको छ। कम्पनीले मेट 60 स्मार्टफोनसँगै बजारमा आफ्नो उपस्थिति विस्तार गर्ने लक्ष्य लिएको हो। चीनको सेक्युरिटी टाइम्समा मंगलबार प्रकाशित एक समाचार अनुसार हुवावे टेक्नोलोजीले सन् 2023 को दोस्रो अर्ध वार्षिक अवधिमा आफ्नो मेट 60 सिरिजका स्मार्टफोनको बजार लक्ष्य 20% बढाएको हो। कम्पनीले अङ्ग्रेजी वर्ष 2023मा न्यूनतम 3 करोड नयाँ स्मार्टफोन बजारमा पठाउने लक्ष्य राखेकोमा पछिल्लो पटक त्यसलाई संशोधन गर्दै 4 करोड पुग्ने अपेक्षा राखेको रिपोर्टमा उल्लेख छ। यद्यपि हुवावेले भने यो विषयका सन्दर्भमा तत्कालै कुनै प्रतिक्रिया नजनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।